पार्टीको आकारका आधारमा समयको विभाजन गरिन्छ। आज अब जस्तो 2 घन्टा चाहिँ संसद चलाउने हो भने 120 मिनट, 120 मिनटमा कसलाई बोल्न दिने, कसलाई बोल्न दिने, कति मिनट दिने भन्दाखेरि त्यहाँ त अब कतिवटा राजनीतिक दल छन्, त्यो आधारमा, त्यो राजनीतिक दलको आधारमा र तिनीहरूको साइजको आधारमा समय निक्योल गरिन्छ। जस्तै अब 120 मिनट हो भने, 120 मिनट समय हो भने 30 मिनट नेपाली कङ्ग्रेसलाई दिन सक्छ, किनभने नेपाली काङ्ग्रेस पार्लियामेन्टमा सबभन्दा ठुलो पार्टी हो, त्यही भएर उसले बढी समय पाउँछ। अनि भन्न सक्छ 25 मिनट चाहिँ एमालेलाई दिने, किनकि त्यो सेकेन्ड लार्जेस्ट पार्टी हो, उसले नेपाली काङ्ग्रेसले भन्दा बढी खोजेर हो त उसले 25 मिनट पाउन सक्छ। अनि अर्को थर्ड लार्जेस्ट पार्टी माओवादी हो, उनीहरूलाई त्यही हिसाबले चाहिँ 20 मिनट समय दिन सक्छ। स्वतन्त्र पार्टीलाई 15 मिनट दिन सक्छ, हैन? अनि त्यसपछि गएर नेकपा यसलाई अथवा जसपालाई, लोसपालाई यसरी भाग लगाउँदै गएर स्वतन्त्रलाई यसरी बाँड्दाखेरि समयको भागका आधारमा पार्टीलाई समय भाग लाउने हो। त्यसरी लगाएपछि अनि पार्टीले मान्नु लिनुहोस्, नेपाली काङ्ग्रेसले आज आधी घन्टा बोल्ने समय पायो भने पहिला नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बस्छ र त्यो संसदीय दलको बैठकमा 30 मिनटको समयमा आफ्नो पार्टीको तर्फबाट को बोल्ने के बोल्ने त्यो विषय उनीहरूले निक्योल गर्छन्। अनि कसैले भन्न सक्छ म बोल्छु, म बोल्छु भनेर हात यसरी चढाउन सक्छ। अनि संसदीय दलको नेताले भन्न सक्छन् तपाईँ होइन उहाँ बोल्नुहुन्छ, किनभने उहाँले पार्टीको तर्फबाट जनताको मन जित्ने गरी, होइन, जनताको मन जित्ने गरी अनि जनताको ध्यानाकर्षण हुने गरी राम्रो ढङ्गले कुरा राख्न सक्नुहुन्छ, ताकि जनताको ध्यान हामीतिर आकृष्ट होस् र हामीलाई मन पराउन् र आगामी निर्वाचनमा हामीलाई बहुमत दिउन् र हामी सरकारमा जाउँ। हो, त्यो रणनीति हुन्छ। त्यही भएर संसदमा बोल्ने कुराको ठुलो अर्थ हुन्छ, किनकि संसदका बैठकहरू पारदर्शी हुन्छन्, खुल्ला हुन्छन्। संसारको जुनसुकै कुनामा रहे बसेका नागरिकले पनि त्यो हेर्न पाउँछन् मिडिया मार्फत, र त्यहाँ आफ्ना प्रतिनिधिले आफूले मन पराएको पार्टीले कस्तो रोल खेलिरहेको छ, देश र जनताका कुराहरूलाई त्यसले उठाएको छ कि सत्तामा मात्रै लागिरहेको छ अथवा चाहिँ बिना प्रमाण अर्कालाई आरोप प्रत्यारोपमा लागिरहेको छ कि उपस्थितै नभएर टाप हानिरहेको छ, त्यो हेरेर मूल्याङ्कन गर्छन् र आगामी निर्वाचनमा दण्डित गर्छन्। त्यही भएर जनताको मन जित्नलाई संसदमा प्रभावकारी प्रस्तुतिका लागि स्ट्राटेजी बनाउने गर्छन्, के बोल्ने को बोल्ने हो, यसरी पहिल्यै छलफल गरेर अनि उनीहरूले आफ्नो पार्टीको तर्फबाट बोल्ने सांसदहरूको सङ्ख्या र नाम यकिन गरेर सभामुखलाई दिन्छन् अनि सभामुखले त्यही नाम बोल्छन्। अब मानिलिनुहोस् नेपाली काङ्ग्रेसलाई आधी घन्टा थियो, नेपाली काङ्ग्रेसले 6 जना सांसदको समय बुझायो, 6 जना सांसदको नाम बुझायो। सभामुखले के भन्छन्, मान्य फलानु 5 मिनट, 5 मिनट भन्दाखेरि अनि सांसद एमाले काङ्ग्रेसका सांसदले चाहिँ 5 मिनट पाए भन्ने हुन्छ तपाईँलाई, होइन? 5 मिनट पाए, 5 मिनटबाट बढी बोल्यो भने ल माइक अफर दिन्छ। अनि किन रिसाउँदैनन् सांसद, दिएकै भागै त्यति हो त। अनि 5 जना सांसद 6 जना सांसद दिएका छन्, 6 5 30, आधी घन्टा गएन, सक्नु पर्यो कुरा। अब एकछिनलाई मान्नुहोस्, एमालेलाई चाहिँ 25 मिनट थियो नि, एमालेको सांसदहरूलाई 25 मिनट थियो भने अनि त्यसपछि एमाले मानिलिनुहोस् 2 जना सांसदको नाम दियो बोल्ने, सभामुखले भन्छन् माननीय सदस्य तपाईँलाई 12 मिनट, तपाईँलाई बाहिर हेर्दा काङ्ग्रेसलाई हेला गरे क्या हो, सरकारमा भएको हुनाले एमालेलाई चाहिँ 12 मिनट दिया होला, नेपाली काङ्ग्रेसलाई सत्ता बाहिरको भनेर 5 मिनट दिए भन्ठान्नु होला, त्यो होइन। त्यसैले आफूलाई दिएको समयभित्र को बोल्ने के बोल्ने यसरी स्ट्राटेजीहरू बनाउने काम पनि संसदीय दलका बैठकहरूमा हुन्छ। यसरी संसदीय दलको त वास्तवमा संसदीय व्यवस्थालाई गतिशील बनाउन, त्यसलाई प्रभावकारी बनाउन यिनीहरूको त महत्त्वपूर्ण भूमिका हुन्छ, साँच्चै काम गर्ने हो। त्यसरी कानुन निर्माणमा भूमिका हुँदो रहेछ, जनताका समस्याहरू समाधानमा भूमिका हुँदो रहेछ, संसदमा प्रभावकारी प्रस्तुतिका लागि स्ट्राटेजी बनाउने काममा भूमिका हुँदो रहेछ, सरकारको गठनमा भूमिका हुँदो रहेछ। हेर्नुहोस् त, अर्को संसदीय दलको भूमिका के हो भने आफ्ना पार्टीका सांसदहरूमा अनुशासन कायम गराउने, यो पनि संसदीय दलको काम हो। हेर्नु त, आफ्नो संसदीय दलका सदस्यहरूलाई अनुशासन कायम गर्न लगाउने, आफ्नो संसदीय दलका सदस्यहरूलाई अनुशासन कायम गर्न लगाउने, अनुशासन कायम गर्न लगाउने। कुनै पनि आफ्नो सांसदले पार्टीको नीति विपरीत, देश र जनताको हित विपरीत, सार्वजनिक नैतिकताको विपरीत आचरण गर्यो भने के सम्बन्धित सांसदको मात्रै बेइज्जत हुन्छ र? कहाँ बेइज्जत हुन्छ सम्बन्धित सांसदको? ए आज तपाईँले चाहिँ सडकमा कुनै सांसदले चाहिँ अलिकति हामीलाई चाहिँ अस्वाभाविक लाग्ने हरकत गर्यो भने तपाईँले के भन्नुहुन्छ थाहा छ? पहिला सांसद भन्ने चिनेपछि तपाईँको पहिलो प्रश्न नै हुन्छ यो कुन पार्टीको सांसद हो भनेर। पार्टीको पनि बेइज्जत हुन्छ, पार्टीको मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा देशको बेइज्जत हुन्छ सांसदका कारणले। सार्वजनिक ओहदा पदमा भएको जनताले पठाएको, चुनेर पठाएको मान्छेको आचरण कस्तो हुनुपर्छ, अनि त्यसले अनुशासनहीन विपरीत अनुशासनहीन काम गर्यो भने त त्यसको असर त धेरै ठाउँमा पर्छ नि। त्यही भएर आफ्ना पार्टीका सांसदलाई अनुशासनमा कायम राख्ने काम चाहिँ संसदीय दलको। संसदीय दलले व्हिप लगाउन सक्छ, संसदीय दलको निर्देशन पालना गरेन भने संसदीय दलले कारवाही गर्न सक्छ, अनुशासनको कारवाही, यतिसम्म कि सांसदबाटै फिर्ता बोलाइदिन सक्छ। जितेको सांसदलाई नि हो, जितेको सांसद। तपाईँलाई एउटा इक्जाम्पल दिउँ। नेपालको चाहिँ पश्चिम भूभागमा यो कालापानी, लिपुलेख लगायतका भूभागहरू नेपालको पहिलाको नक्सामा छुटेको, संविधानको दोस्रो संशोधन यही प्रयोजनका लागि गरिएको। त्यतिखेरको गभर्मेन्टले संसदमा चाहिँ संविधान संशोधनको बिल ल्यायो। नेपाली काङ्ग्रेस अपोजिसनमा थियो। नेपाली काङ्ग्रेसले चाहिँ संसदीय दलको बैठकबाट बसेर त केपी ओलीले ल्याएको संशोधन विधेयक भए पनि समर्थन गर्यो त। राष्ट्रियताका इस्युमा चाहिँ सत्ता पक्ष र प्रतिपक्ष एक हुन्छ, सहकार्य हुन्छ। नेपाली काङ्ग्रेसले के भन्यो? यो राष्ट्रियताको विषय हो, हाम्रो भूगोलसँग अस्तित्वसँग सम्बन्धित विषय हो, जसो सरकारले ल्याए पनि यो राम्रो हो। ल मान्यहरू, हाम्रो सांसदले पनि यो संविधान संशोधनको विधेयकलाई समर्थन गर्ने, सबैले समर्थन गरे, जसपा लोसपा सबैले समर्थन गरे। तर एकजना सांसदले के गर्नुभयो? समर्थन गर्नु भएन, त्यहाँ आफ्नो पार्टीको निर्देशन विपरीत बोल्नु। त्यतिखेर माननीय सरिता गिरी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो भूमि चाहिँ नेपालको नभएको जस्तो आशय व्यक्त गर्नुभयो। अनि त्यसपछि संसदका बैठकमा त्यसो भनिसकेपछि र संशोधन प्रस्ताव हालिसकेपछि पार्टीले भन्यो यो पार्टीको नीति हो, यो विधेयकलाई समर्थन गर्ने, यो नेपालको भूभाग हो, तपाईँले यस्तो बोल्नुहुन्न, फिर्ता लिनुहोस्। लिएन। नलिएपछि संसदीय दलले कारवाही गर्यो, सांसद पदै खोसिदियो, उहाँ घर जानुभयो, विधेयक पारित। अब मैले यति भनेपछि धेरै भन्नु पर्दैन, बुझिहाल्नुहुन्छ। पार्टीको अनुशासनमा बस्नुपर्छ कि त कारवाही भोग्न रेडी हुनुपर्छ, तयार हुनुपर्छ। यो संसदीय दलको काम हो। उहाँलाई कारवाही गरेको संसदीय दलले, उहाँको पार्टीको। अब अर्को हेर्नुहोस् त, संसदीय दलको अर्को काम के हो भने संसदीय दलको नेता, उपनेता लगायतका विभिन्न पदाधिकारीहरूको चयन गर्ने। संसदीय दलका नेता, उपनेता लगायतका पदाधिकारीहरूको चयन गर्ने, पदाधिकारीहरूको चयन गर्ने। यसरी संसदीय दलको वास्तवमा संसदभित्र धेरै ठुलो भूमिका हुँदो रहेछ है। त्यही भएर त सरकारी खर्चमा यत्रो कार्यालयहरू खोल्न लगाएर सिंहदरबार जस्तो ठाउँमा अफिसर लेभलका, नासु लेभलका कर्मचारीहरू उपलब्ध गराएर, सरकारी संरचनाहरू उपलब्ध गराएर राखिरहनु परेछ। हजुर, वास्तवमा संसदीय दलको भूमिका त तपाईँले आज पो थाहा पाउनुभयो कति महत्त्वको छ भनेर, हेर्नुहोस् न। हजुर, अब हामी संसदीय पदाधिकारीतिर जाउँ। संसदीय दलपछि अब हाम्रो संसदीय पदाधिकारी भनेको के हो, संसदीय पदाधिकारीहरूले कस्तो भूमिका खेल्छन् भन्नेतिर जाउँ। संसदीय पदाधिकारी भनेका सङ्घीय संसद र सचिवालय, संसद सचिवालयको सञ्चालन तथा व्यवस्थापनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरू संसदीय पदाधिकारी हुन्। सङ्घीय संसद र सचिवालयको सञ्चालन तथा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई संसदीय पदाधिकारी भनिन्छ। वास्तवमा पदाधिकारी भनेको त कुनै सार्वजनिक अख्तियारीको प्रयोग गर्न वा कुनै दायित्व निर्वाह गर्न पदमा भएको व्यक्तिलाई पदाधिकारी भनिन्छ। र संघीय संसद र सचिवालयको सञ्चालन र व्यवस्थापन गर्नको लागि नेतृत्वदायी पदमा रहेका व्यक्तिहरू संसदीय पदाधिकारी। हेर्नु त, संघीय संसद र सचिवालयको, संघीय संसद र सचिवालयको सञ्चालन तथा व्यवस्थापनमा, सञ्चालन तथा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई संसदीय पदाधिकारी भनिन्छ, संसदीय पदाधिकारी भनिन्छ। यहाँले पदाधिकारी भनेका को हुन् भन्ने त बुझिहाल्नुभयो। संसदीय पदाधिकारीलाई पनि परिभाषित गरिएको छ हाम्रो कानुनहरूमा। तपाईँले संघीय संसदका पदाधिकारीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 हेर्नुभयो भने त्यहाँ संसदीय पदाधिकारीको परिभाषा छ। त्यहाँ भनिएको छ कि संसदीय पदाधिकारी भन्नाले देहायका व्यक्तिहरूलाई बुझाउँदछ। संघीय संसदमा सभामुखको चाहिँ प्रतिनिधि सभाको बैठक बोलाएर बैठकको अध्यक्षता गरेर बैठक सञ्चालन गर्नमा भूमिका हुन्न। सभामुख नभई संसदको बैठक चल्या देख्नु भएको छैन हो। भनेपछि संसदमा प्रतिनिधि सभाको बैठक सञ्चालन, त्यो बैठकको व्यवस्थापनमा चाहिँ सभामुखको भूमिका हुन्छ, उहाँ संसदीय पदाधिकारी हो। सभामुख नभएको बेला सभाको बैठकमा चाहिँ कसले अध्यक्षता गरिरहेको देख्नुहुन्छ? उपसभामुखले हो। उपसभामुख संसदीय पदाधिकारी। राष्ट्रिय सभामा त सभामुख हुन्नन्, अध्यक्ष हुन्छन्। राष्ट्रिय सभाको हकमा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष पनि संसदीय पदाधिकारी हो। संसदीय दलको नेता चाहिँ संसदीय पदाधिकारी हो। विपक्षी दलको नेता पनि संसदीय पदाधिकारी हो। संसदीय समितिको हकमा संसदीय समितिका सभापतिहरू संसदीय पदाधिकारी हो। सचेतक, मुख्य सचेतकहरू पदाधिकारी हुन्। त्यसरी वास्तवमा संसदीय पदाधिकारीभित्र धेरै व्यक्तिहरू रहँदो रहेछन् जो एउटा महत्त्वपूर्ण जिम्मेवारी र भूमिकामा रहँदा रहेछन्। सङ्घ सचिवालयको सञ्चालन व्यवस्थापनका लागि समन्वय, सहकार्य, निर्देशन, नियन्त्रण, अनुगमन आदि इत्यादि कामहरूमा उनीहरूको ठुलो भूमिका हुन्छ। हेर्नुहोस् त, अब म तपाईँलाई त्यो सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक सम्बन्धी ऐनमा के लेखेको छ त्यतातिर चर्चा गर्न चाहे। सङ्घीय संसदका पदाधिकारीहरू, सङ्घीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन, पारिश्रमिक र सुविधा, पारिश्रमिक र सुविधा सम्बन्धी ऐन, पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार, यो ऐनको नाम अलि लामो छ, सङ्घीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073। ऐनको नाम पढ्नेलाई 5 मिनट कण्ठ पर्नुपर्ने जस्तो छ है, लामो। हजुर, यही पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 अनुसार संसदीय पदाधिकारी अन्तर्गत, संसदीय पदाधिकारी अन्तर्गत, संसदीय पदाधिकारी अन्तर्गत देहायका व्यक्तिहरू पर्दछन्, देहायका व्यक्तिहरू पर्दछन् भनेर यहाँले चाहिँ ती व्यक्तिहरूको नाम सम्झिन सक्नुहुन्छ। अब संसदीय पदाधिकारीभित्र को को हुन् त भन्दाखेरि नम्बर 1 सभामुख र उपसभामुख। सभामुख र उपसभामुख चाहिँ संसदीय पदाधिकारीमा पर्छन्। त्यसपछि सभामुख उपसभामुख पछि अर्को व्यक्ति छन् राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष। राष्ट्रिय सभाको नै भन्नुपर्छ फेरि अध्यक्ष र उपाध्यक्षलाई, नत्र के को अध्यक्ष र उपाध्यक्ष? तपाईँको गाउँको अध्यक्ष र उपाध्यक्ष हो कि तपाईँको पार्टीको अध्यक्ष र उपाध्यक्ष हो, होइन र? के को अध्यक्ष उपाध्यक्ष त? राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष। अनि त्यस्तै गरेर संसदीय दलको नेता र उपनेता, संसदीय दलको नेता र उपनेता। संसदीय प्रतिनिधि सभाको चुनाव भएपछि अनि संसदीय दल गठन हुन्छन्। संसदीय दलका सांसदहरू आएर आफ्नो संसदीय दलमा बस्छन्, आफूहरू मध्येबाट एकजना नेता छान्छन्, अनि त्यसपछि गएर नेताले उपनेता छान्छन् है। ती नेता र उपनेताहरू पनि को रहेछन्? संसदीय पदाधिकारी रहेछन्। यिनीहरूलाई पनि सार्वजनिक ढुकुटीबाट, सरकारी ढुकुटीबाट तलब सुविधाहरू हुन्छ, अतिरिक्त सांसद बाहेकको सुविधा पनि उहाँहरूले पाउनुहुन्छ। यसरी संसदीय दलको नेता, उपनेता, अध्यक्ष, उपाध्यक्ष, सभामुख, उपसभामुख सबैको चाहिँ उप पनि आइरहेछ, हेर्नु त। अनि अब चौथो नम्बरमा हेर्नु त, मुख्य सचेतक, प्रमुख सचेतक र सचेतक, यिनीहरूको पनि उप। अब सचेतकको चाहिँ उप अनि उप जस्तै हो सचेतक भनेको। मुख्य सचेतक प्रमुख सचेतक नहुँदा सचेतकले काम गर्छन्, मुख्य सचेतक र प्रमुख सचेतकलाई सचेतकले सघाउँछन्। अब यो मुख्य सचेतक प्रमुख सचेतक भनेको को हो त भन्नु होला। मुख्य सचेतक प्रमुख सचेतक भनेको तपाईँको स्कुलहरूतिर, बोर्डिङहरूतिर डिसिप्लिन इन्चार्ज देख्नुहुन्छ हो, त्यस्तै हुन् पार्टीभित्र। आफ्ना पार्टीका सांसदहरूले पार्टीको नीति, पार्टीको अनुशासन अनुरूप काम गरेका छन् कि छैनन्, संसदका समितिका बैठकहरूमा पार्टीको तर्फबाट प्रभावकारी ढङ्गले प्रतिवाद गरेका छन् कि छैनन्, हैन, उनीहरूले कस्तो भूमिका लिइरहेछन्, संसदमा उपस्थित छन् कि छैनन् भनेर चाहिँ उनले चाहिँ के गर्छन्, निगरानी गर्छन्। आफ्ना सांसदहरूलाई संसदमा प्रभावकारी प्रस्तुतिका लागि उत्प्रेरित गर्छन्, मोटिभेट गर्छन्। कुनै पनि सांसद संसदका बैठकमा उपस्थित हुन नसकेर विदेश जानु पर्यो, घर जानु पर्यो, संसदका बैठक चलिरहेको बेला भने त्यही मुख्य सचेतक प्रमुख सचेतकलाई जानकारी गराएर मात्रै जानुपर्छ। आफ्नो सांसद कहाँ छ, किन बैठकमा आएन, उसले खोजी गर्छ। त्यही भएर मुख्य सचेतक भनेको वास्तवमा पार्टीका सांसदहरूलाई अनुशासनमा राख्ने व्यक्ति हो। यिनीहरू पनि हुन्छन्, तर मुख्य र प्रमुख भने यो एउटै होइन र भन्नु होला। अब चिफ व्हिप भन्छ अङ्ग्रेजीमा, चिफ व्हिप, व्हिप भनेको निर्देशन दिने मान्छे। अब मुख्य र प्रमुखमा फरक छ, रोल एउटै हो, भूमिका एउटै हो, तर शब्दमा फरक छ। के फरक छ भन्नुहुन्छ भने प्राइम मिनिस्टरले जुन पार्टीको प्रतिनिधित्व गर्छन् त्यो प्राइम मिनिस्टरको पार्टीको तर्फको त्यस्तो मान्छेलाई चाहिँ मुख्य सचेतक भन्छ। प्राइम मिनिस्टरको पार्टीको बाहेकका अरू सबै पार्टीको त्यही व्यक्तिलाई फेरि प्रमुख सचेतक भन्छ। जस्तो मानिलिनुहोस् उदाहरणको लागि अहिले चाहिँ प्रधानमन्त्री चाहिँ माओवादीको हुनुहुन्छ भनेपछि माओवादी पार्टीले चाहिँ मुख्य सचेतक, यसको यो रोल, यो अनुशासन कायम गराउने चाहिँ प्रमुख सचेतक अर्थात् मुख्य सचेतकमा चाहिँ गोर्खाबाट चाहिँ चुनाव प्रतिनिधित्व गर्ने चाहिँ हितराज पाण्डे भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ मुख्य सचेतक भन्छ। अहिले उहाँलाई मुख्य सचेतक भनिन्छ। नेपाली काङ्ग्रेसका रमेश लेखकलाई प्रमुख सचेतक भनिन्छ। त्यसपछि नेकपा एमाले त सरकारमा छ भन्नु होला। नेकपा एमाले सरकारमा भयो भने प्राइम मिनिस्टर त एमालेको होइन नि त। सरकारमा हुनु र नहुनुले अर्थ राख्दैन कि प्राइम मिनिस्टर कुन पार्टीको हुनुहुन्छ, उहाँको पार्टीकोलाई मुख्य सचेतक भन्छ। बाँकी सबै पार्टी जो सरकारमा हुन् नहुन् त्यही व्यक्तिलाई फेरि प्रमुख सचेतक भनिन्छ। अब हेर्नु, हितराज पाण्डे मुख्य सचेतक रहेछन्, रमेश लेखक चाहिँ प्रमुख सचेतक रहेछन्। भोलि देउवा प्राइम मिनिस्टर हुनुभयो भने रमेश लेखक चाहिँ अटोमेटिक मुख्य सचेतक हुनुहुन्छ, हितराज पाण्डे अटोमेटिक प्रमुख सचिव हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ। प्राइम मिनिस्टरको पार्टीको व्यक्तिलाई मुख्य सचेतक, बाँकी पार्टीको व्यक्तिलाई प्रमुख सचेतक भन्छ है। यिनीहरू पनि यसमा पर्छन्। अब त्यसपछि प्रतिपक्ष सत्ता पक्षको नेता, हेर्नु त, सरी सत्ता पक्षको नेता। अब यहाँ उपनेता सकियो नि, अब यहाँ उपसुप नलेख्नु होला, यति बेर जम्मै उप सम्झाइरहेको छु मैले। सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, नेता, उपनेता, प्रमुख अनि सचेतक, हैन। तर यहाँनिर भने अब फेरि सत्ता पक्षको नेता उपनेता भन्ने, उपनेता सकियो है। पाँचौं नम्बरबाट उपनेता नभन्ने, सत्ता पक्षको नेता भनेको राष्ट्रिय सभामा हुन्छ, प्रधानमन्त्रीले तोकेको सरकारको तर्फबाट राष्ट्रिय सभामा काम गर्ने कुनै एकजना सांसदलाई चाहिँ सत्ता पक्षको नेता भन्छ। प्रतिनिधि सभामा त प्राइम मिनिस्टर नै हो नि सत्ता पक्षको। अब हेर्नुहोस्, सत्ता पक्षको नेता भनेको राष्ट्रिय सभामा हुन्छ, त्यो एकजना हुन्छ, एकजना भन्दा दुईजना हुँदैन। अनि अर्को विपक्षी दलको नेता, विपक्षी दलको नेता पनि संसदमा एउटा मात्रै हुन्छ। विपक्षी दल त धेरै हुन्छ, जस्तो तपाईँलाई अहिले नेपाली काङ्ग्रेस विपक्षी दल हो, राष्ट्रिय प्रजातन्त्र पार्टी विपक्षी दल हो, होइन र? अनि लोसपा विपक्षी दल हो। अनि नेताको त नेता त शेरबहादुर देउवा मात्रै हुनुहुन्छ विपक्षी दलको नेता। अनि राप्रपाको नि विपक्षी दलको नेता होइनन् र भन्नु होइन, विपक्षी दल त हो राप्रपा, तर विपक्षी दलहरूको तर्फबाट संसदमा लिडर एउटा मात्रै हुन्छ, त्यो विपक्षी दलको नेता अहिले देउवा हुनुहुन्छ। हो, उहाँ पनि संसदीय पदाधिकारी हो। उहाँको के रोल हुन्छ र सत्ता बाहिर भएर भन्नु होला, ए कम ठान्नु भएको छ क्या विपक्षी दललाई। विपक्षी दलको नि महत्त्वपूर्ण भूमिका हुन्छ। विपक्षी दल संसदमा अपोजिसनहरूको तर्फबाट बोल्ने हो। विपक्षी दलको नेतालाई त्यहाँ बोल्ने बेलामा टाइम लाग्दैन, 10 घन्टा बोल्छु म, 24 घन्टा बोल्छु आजबाट सुरु गरेर भोलि भने नि अब त भयो विपक्ष चाहिँ सदस्यज्यू अब छोटाउनुहोस् भन्न मिल्दैन, सुन्ने हो पट्यार पनि होइन। भनेपछि त्यत्रो महत्त्व हुन्छ बोल्ने कुरामा चाहिँ समय नलाग्ने होइन, विपक्षीहरूको तर्फबाट आफ्नो कुरा राख्ने। अनि उहाँ संवैधानिक परिषदमा चाहिँ त सदस्य नै हुनुहुन्छ, संवैधानिक पदाधिकारीहरूको नियुक्ति गर्ने त 13-13वटाको नियुक्ति गर्नेमा चाहिँ उहाँ सदस्य हो, त्यहाँ उहाँको रोल हुन्छ। संसदमा चाहिँ विपक्षी दलले बहिष्कार गर्यो भने चाहिँ अनि तपाईँको चाहिँ संसदको बैठकै चल्दैन। विपक्षीलाई विश्वासमा लिएर काम गर्ने हो जहिले पनि सत्ता पक्षले। विपक्षी रिसायो र टेरेन भने सडकमा गएर जनता उतार्छ। सदनमा सदन तातो भने विपक्षी मात्रै तात्ने हो, सडक तातो भने त के हुन्छ थाहा नै हुँदैन, व्यवस्थै फाल्दैन पनि सक्छ जनताले। त्यही भएर सडक तात्न दिन हुन्न, सदन तात्न दिनुपर्छ। सदन तताउने विपक्षीले हो, त्यही भएर उसको महत्त्व हुन्छ। विपक्षी दलको नेता पनि सदाधिकारीमा पर्नुहुन्छ। अब अर्को हेर्नु, सत्ता पक्षको नेता, विपक्षी दलको नेता, मुख्य सचेतक, प्रमुख सचेतकहरू भन्यौँ नि। अब यसमा अर्को हुनुहुन्छ सङ्घीय संसदको महासचिव पनि भनेको छ, तर अब अहिले यहाँ नलेख्नु। विपक्षी दलको नेतापछि संसदीय समितिका सभापतिहरू, संसदीय समितिका सभापतिहरू, यति मान्छेहरू चाहिँ संसदीय पदाधिकारी होइछन्। हेर्नुहोस् त। अनि तलपट्टि अर्को के सम्झिनुहोस् भने यस ऐनले सङ्घीय संसदको महासचिव, सङ्घीय संसदको महासचिव र दुवै सभाका सचिवहरूलाई पदाधिकारी अन्तर्गत राखेको भए तापनि प्रतिनिधि सभा नियमावली 2079 मा समावेश गरिएको छैन। माथि 7 नम्बरसम्म जो जो व्यक्तिहरूलाई मैले संसदीय पदाधिकारी भने ती सबै व्यक्तिहरू प्रतिनिधि सभा नियमावली 2079 मा पनि छन् पदाधिकारी अन्तर्गत। तर यो ऐनमा महासचिव र सचिवलाई पनि पदाधिकारीमा राखिएको थियो। 75 सालको प्रतिनिधि सभा नियमावलीमा पनि राखिएको थियो, तर 79 सालको प्रतिनिधि सभा नियमावलीले यो महासचिव र सचिवलाई संसदीय पदाधिकारीबाट हटाएको छ। हो, त्यही कुरा मैले यहाँ भन्नु खोजेँ। हेर्नु त, संसदीय पदाधिकारी भनेको को हो भन्यो भने संसदको सञ्चालन व्यवस्थापन गर्नमा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने, समन्वय कायम गर्ने, निर्देशन नियन्त्रण गर्ने उच्च पदस्थ व्यक्तित्वहरू संसदीय पदाधिकारी हो। प्राय सबै राजनीतिक व्यक्तित्वहरू रहेछन्। हेर्नुहोस् त, पोलिटिकल व्यक्तिहरू, निर्वाचित व्यक्तिहरू हो रहेछ। अब यिनीहरूको भूमिका भनेको त संसद सचिवालयको सञ्चालन व्यवस्थापन नै हो, तर व्यक्ति पछि फरक भूमिका हुन्छ, आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, सबैको एउटै रोल कहाँ हुन्छ।
हैन? संसद सचिवालय सञ्चालन गर्ने भनेको त एउटा बृहत कार्यक्रम सञ्चालन गर्ने हो नि। तपाईँले कुनै पनि एउटा प्रोग्राममा गयो भने जम्मैको एउटै रोल हुन्छ, एउटै रोल हुन्छ त? हुँदैन। फिल्ममा चाहिँ सबैको एउटै रोल हुन्छ, क्यामेरा पर्सनको नि एउटै रोल, हिरोको पनि एउटै रोल, भिलेनको पनि एउटै रोल हुन्छ र गायकको पनि एउटै रोल हुन्छ, फरक फरक हुन्छ नि। पदाधिकारीहरूको पनि आफ्नो भूमिका हुन्छ। तर संसदको सञ्चालन व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ उहाँहरूको। अब सभामुखको भूमिका, हामीले केही प्रमुख व्यक्तिहरूको भूमिकाबारे म तपाईँलाई चर्चा गर्न चाहन्छु। सभामुखको बारेमा म किन छुट्टै तपाईँलाई चर्चा गर्न चाहेँ भने हाम्रो नेपालमा सभामुखकै भूमिकालाई लिएर यसअघिका विभिन्न चाहिँ सार्वजनिक टिप्पा टिप्पणीदेखि लिएर अदालतमा चाहिँ मुद्दा नै परेर अदालती बहसका विषय समेत बनेका छन्। र कोशी प्रदेशमा त सभामुखले भोट हालेकै भरमा त्यो कुरालाई सर्वोच्च अदालतले चाहिँ अमान्य अर्थात् बदर घोषणा गरिदिएपछि उद्धवका थापाको चाहिँ सरकार ढलेको हो नि त। किन भन्दा सभामुखले हाल्नुभएको भोट बदर भयो, सर्वोच्चले चाहिँ त्यसलाई अमान्य भन्यो, सरकार ढल्यो र अहिलेको सरकार कायम भएको त। र अब हेर्नुहोस्, सभामुखको भूमिका वास्तवमा कस्तो हुनुपर्छ त, को हो सभामुख, त्यो बारे चर्चा गरौँ। हेर्नुहोस् त, सभामुख भनेको को हो भने प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति चाहिँ सभामुख। प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्तिलाई, प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्तिलाई सभामुख भनिन्छ। प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्तिलाई सभामुख भनिन्छ। प्रतिनिधि सभाको पहिलो बैठक, प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले 15 दिनभित्र सभामुख र उपसभामुखको, सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नु पर्दछ। उपसभामुखको निर्वाचन गरिसक्नु पर्दछ। यसरी प्रतिनिधि सभाको चुनावपछि प्रतिनिधि सभाको पहिलो बैठक त अब उमेरका हिसाबले पाका सांसदले गर्छन् हैन, ज्येष्ठ सदस्यले, सिनियर जो छ उमेरले, उसले अध्यक्षता गर्छन् र त्यही मितिले 15 दिनभित्र सभामुख र उपसभामुख छान्नुपर्छ प्रतिनिधि सभाका सबैजना सांसदहरूले आफूहरू मध्येबाट। यसरी उनीहरूको निर्वाचन हुन्छ र सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्दछ। हेर्नु त, सभामुख र उपसभामुख, सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्दछ। यदि सभामुख महिला हुनुभयो भने, सभामुख महिला हुनुभयो भने उपसभामुख पनि महिला नै हुन पाइँदैन र सभामुख पुरुष हुनुभयो भने उपसभामुख पनि पुरुष नै हुन पाइँदैन। यो हाम्रो संविधानले समावेशी हुनुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ कि लैङ्गिक हिसाबले यो समावेशी हुनुपर्छ भनेको छ। अनि लिङ्गको आधारमा मात्र होइन, दलको पनि फरक हुनुपर्छ। किन दल फरक चाहियो सर भन्नुहोला। दल किन फरक चाहियो भनेको हो भने यो शक्ति सन्तुलन र नियन्त्रण कायम गर्न। कुन सवालमा भन्दाखेरि सभामुख र उपसभामुख त संवैधानिक परिषदको सदस्य हुन्छन् दुवैजना। प्रतिनिधि सभाको सभामुख र उपसभामुख, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, प्रधानमन्त्री, होइन त हुनुहुन्छ नि त, त्यहाँ 6 जना हुनुहुन्छ नि। प्रधानमन्त्री हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, सभामुख हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, विपक्षी दलको नेता हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, 6 जना सदस्यहरू हुनुहुन्छ त्यहाँ। हो, अब एउटै संस्थाबाट दुईटा सदस्य हुनुहुन्छ, एउटै पार्टीको परिदिनु भयो भने त त्यहाँ त योग्य व्यक्ति, right man in right place होइन, बहुमतको आडमा अङ्कगणितको खेलका आधारमा अनि त्यस्तो संवैधानिक पदाधिकारी जस्तो पदमा संवैधानिक निकायहरूमा भागबन्डा हुन सक्छ। एउटै पार्टीले चाहिँ पार्टीका मान्छे लान सक्छ, त्यसले चेक एन्ड ब्यालेन्स नै बिग्रिन सक्छ। त्यही भएर चाहिँ यो फरक पार्टीको भयो भने चाहिँ नियन्त्रण र सन्तुलन कायम होला, योग्य र निष्पक्ष व्यक्ति मात्रै जाला, पार्टीको बहुमतका आडमा चाहिँ गलत व्यक्ति चाहिँ नियुक्ति हुने अवस्था नहोला भनेर यो लिङ्ग पनि मात्रै होइन, दल पनि फरक हुनुपर्ने व्यवस्था राखेको हो। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष त फरक दलको हुन पर्दैन। किन पर्दैन भने त्यहाँ लिङ्ग मात्रै फरक भएछ, फरक दल किन पर्दैन भने उपाध्यक्ष चाहिँ त्यो संवैधानिक परिषदमा हुँदैन। त्यही भएर अब सभामुखको भूमिकातिर जाउँ। हेर्नुहोस् त, सभामुखको भूमिका कस्तो हुन्छ त? मैले तपाईँले दुई तिनवटा कुरा बुझ्नुभयो। प्रतिनिधि सभाको चेयर गर्ने व्यक्तिलाई सभामुख भन्छ। 15 दिनभित्र सभामुख र उपसभामुखको प्रतिनिधि सभाले निर्वाचन गर्छ। सभामुख उपसभामुख फरक पार्टीको हुनुपर्छ र उनीहरू फरक लिङ्गको हुनुपर्छ। यो संवैधानिक प्रावधान हो र यो सभामुखको चाहिँ अवधारणा बेलायतबाट सुरु भएको मानिन्छ। अब सभामुखको भूमिका, सभामुखको भूमिका के हो त भन्नुहुन्छ भने सभामुखको पहिलो भूमिका भनेको त प्रतिनिधि सभाको अध्यक्षता गरी सफलतापूर्वक बैठक सञ्चालन गर्ने। प्रतिनिधि सभाको अध्यक्षता गरी, प्रतिनिधि सभाको अध्यक्षता गरी सफलतापूर्वक बैठक सञ्चालन गर्ने। सभामुखको भूमिका भनेको मेन यही हो कि सभामुखले चाहिँ प्रतिनिधि सभाको चेयर गर्नुपर्छ र सफलतापूर्वक चाहिँ त्यो बैठक सञ्चालन गर्नुपर्छ। यो उहाँको दायित्व हो। अब दोस्रो सभामुखको भूमिका के हुन्छ भन्नुहुन्छ भने निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्नुपर्ने। निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने भनेको सभामुखले आफू पहिला जुनसुकै पार्टीबाट निर्वाचित भए पनि त्यो पदमा गइसकेपछि पार्टीको काम गर्ने होइन, आफ्नो पार्टीको लाइनका आधारमा चाहिँ संसदमा कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। सभामुख भइसकेपछि निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ। त्यही भएर भनिन्छ स्पिकर, स्पिकर भन्ने सभामुख, speaker is not a leader but an umpire. खेलकुदमा अम्पायरको जस्तो रोल हुन्छ, संसदमा सभामुखको त्यस्तै रोल हुन्छ। तपाईँहरू दुईटा दुई थरीलाई चाहिँ मैले खेलकुद म्याच आयोजना गरेर चाहिँ खेलमा चाहिँ भिडाउने, अनि मैले तपाईँहरूमध्ये कुनै एउटाको पक्ष लिएको तपाईँले अनुभूति गर्नुभयो भने, फिल गर्नुभयो भने के हुन्छ? तपाईँ खेल्नुहुन्छ, छोडेर हिँड्नुहुन्छ, ए रेफ्री भएर यस्तो गर्ने, पक्ष लिने, मलाई फल देखाउने, मेरो फल भागेन, उसले उहाँ फल खेल्दाखेरि उसलाई चाहिँ नदेखे चाहिँ गर्ने, तपाईँ त मलाई घेर्न थाल्नुहुन्छ, घेर्नुहुन्न हो। संसदमा पनि त्यही हो। संसदमा पनि त्यहाँ त पक्ष विपक्ष हुन्छ नि त, फरक फरक पार्टी हुन्छन्, पार्टीको आफ्नो आफ्नो लाइन हुन्छ। त्यही भएर त्यहाँ चाहिँ सभामुखले चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्दा बित्तिकै त त्यहाँ त आन्दोलन गर्न थाल्छन् होस्। त्यही भएर सभामुख जहिले पनि निष्पक्ष हुनुपर्छ। त्यही भएर सभामुखलाई भोटिङ राइट्स हुँदैन कुनै पनि विषयमा। सभामुख पनि त सांसद हुन्, त्यसो भए किन भोट हाल्न नदिने प्रधानमन्त्रीको चुनावमा, राष्ट्रपतिको चुनावमा भन्नु होला? किन दिँदो रहेछ थाहा पाउनु भएन? भोट हालेपछि त के को पक्ष तटस्थ भयो त? भोट हाले पनि तटस्थ होइन र सर, भोट हाल्ने अनि कसलाई हाल्यो थाहा नदिने। ए संसदमा चुनावमा चाहिँ संसदभित्रका हरेक चुनावहरूमा कसले कसलाई भोट हाल्यो त त्यहाँ थाहा भइहाल्छ। संसदका हरेक गतिविधिहरू खुल्ला हुन्छन्, पारदर्शी हुन्छन्। तपाईँले निर्वाचित गरेर पठाएका मान्छेले कसलाई भोट हाल्यो, राम्रा मान्छेलाई हाल्यो कि नराम्रा मान्छेलाई हाल्यो, तपाईँले हेर्न पाउनुपर्छ, त्यो तपाईँको अधिकार। त्यही भएर त्यहाँ लुकाउन पाइँदैन। सभामुखले भोट हाल्न नपाउनुको कारण पनि थाहा पाउनु भएन, निष्पक्षतामा आँच आउँछ फेरि भनेर। यो तटस्थ रहने, निष्पक्ष भूमिका निर्वाह गर्ने पद होइन संसदमा सबैको अभिभावकको रोल खेल्ने, अनि अभिभावकको रोलमा भएका व्यक्तिले कसैलाई अनि त्यसपछि पक्ष विपक्षमा चाहिँ काम गर्न थालिसकेपछि त अन्त भाँडिहाल्छ नि चाहिँ बैठक सहित। त्यही भएर हिजोको दिनहरूमा चाहिँ अग्नि सापकोटाले चाहिँ निष्पक्ष भूमिका निर्वाह गर्नु भएन भनेरै एमाले चाहिँ 7 महिना संसद अवरुद्ध गरेको तपाईँले बिर्सिनु भएको छ र? छैन नि? हजुर। त्यसपछि गएर अब अर्को हेर्नु त, उहाँको अर्को भूमिका के हुन्छ त सभामुखको भन्दा एउटा निष्पक्ष तटस्थ भूमिका हुँदो रहेछ। बैठकको अध्यक्षता गरेर सफलतापूर्वक बैठक सञ्चालन गर्नुपर्ने रहेछ। त्यसपछि सभामुखले गर्ने अर्को भूमिका भनेको सभामा शान्ति सुव्यवस्था कायम गर्ने, सभामा शान्ति सुव्यवस्थाको प्रबन्ध मिलाउनु, बैठकमा शान्ति सुव्यवस्थाको प्रबन्ध मिलाउनु, बैठकमा शान्ति सुव्यवस्थाको प्रबन्ध मिलाउनु। संसदमा त सभामुखले जे भन्नुहुन्छ त्यही हो। सभामुखले त्यहाँ शान्ति सुरक्षाको प्रबन्ध मिलाउनका लागि अन्तिम जिम्मेवारी नै उहाँको। संसदमा चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ प्रवेश दिने, कहाँसम्म उनीहरूको प्रवेश रहने, संसदका बैठकहरूमा के लाने के नलाने आदि इत्यादि सबै उहाँको कुरा हो। यदि संसदका बैठकमा कसैले शान्ति सुव्यवस्था भङ्ग गर्छ, होहल्ला गर्छ, हैन, मर्यादा विपरीतका, नैतिकता विपरीतका, आचरण विपरीतका कामहरू गर्छ भने सभामुखले त्यस्ता सांसदलाई नै किन नहोस्, उनलाई चाहिँ सभामुखले चाहिँ कारवाही गर्न सक्छ। जस्तो तपाईँलाई एउटा उदाहरण सुन्नुहोस्, संसदमा सभामुखको समय नलिकन कोही पनि बोल्न पाइँदैन। म संसदमा चाहिँ यदि एकछिनलाई मान्नुहोस्, तपाईँ चाहिँ सांसद हुनुहुन्छ, तपाईँले समय माग्नुभयो, सभामुखले समय दिनु भएन भने तपाईँ बोल्ने होइन, तपाईँ बस्ने होइन। तपाईँले नटेरिकन उभिएर बोल्न थाल्नुभयो भने के हुन्छ? सभामुखले भन्नुहुन्छ मान्य सदस्य बस्नुहोस्, म तपाईँलाई समय दिएको छैन, बस्नुहोस् भनेपछि तपाईँ बस्नुपर्छ। बस्नुहोस् भन्दा बस्नुहुन्न, बस्नुहोस् भन्दा बस्नुहुन्न। अनि सभामुखले भन्नुहुन्छ एकछिन तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस् भनेपछि तपाईँ बस्नुहुन्छ। बाहिर जानुहोस् भन्दाखेरि बसेर हुन्छ, बस्नुहोस् भन्दा नबस्ने, अनि बाहिर जानुहोस् भन्दा बाहिर नजाने र बस्ने, अनि बाहिर जानुहोस् भन्नुहुन्छ, तपाईँ बाहिर जानुपर्छ। बाहिर जानु भएन भने सभामुखले के गर्नुहुन्छ, त्यहाँ साइडमा भएका चाहिँ मर्यादा पालकहरूलाई सङ्केत गर्नुहुन्छ कि उहाँ सांसदलाई बाहिर लानुहोस्। अनि सांसद आएर मर्यादा पालक भनेको पुलिसहरू हुन्, उनीहरूले झ्याङ्गुटी पारेर समातेर बाहिर लान्छ। सभामुखलाई 15 दिनसम्म निलम्बन गर्ने अधिकार छ। ओहो, यसरी निलम्बन गरे त अनि त्यसपछि सांसदहरूले होहल्ला गर्दैनन् सर भन्नुभयो। होहल्ला गर्छन् गर्दैनन्, तपाईँलाई सभामुखले कतिसम्म राइट्स हुँदो रहेछ तपाईँलाई एउटा इक्जाम्पल। हाम्रै छिमेकी मुलुक भारतको संसदभित्र दुईजना व्यक्तिहरू, अनाधिकृत व्यक्तिहरू संसदको बैठकमा प्रवेश गरेर होहल्ला गरेर के के निकालेको छर्केको आजभन्दा 2-3 महिना मात्रै अघि हो, दुईजना व्यक्तिहरू। त्यसो गरिसकेपछि विपक्षी पार्टीका सांसदहरूले के गरे, त्यहाँको कङ्ग्रेसको पार्टीका सांसदले कि संसदमा शान्ति भएन, सुरक्षा भएन, यो यहाँ सभामुखको कमजोरी भयो, यहाँ शान्ति सुव्यवस्था भएन, यसरी गलत व्यक्तिहरू आए, के हो यहाँ सांसदको चाहिँ सुरक्षा नहुने? संसदभित्र पनि भने। सभामुखले भन्नुभयो हल्ला नगर्नुहोस्, बस्नुहोस् तपाईँ, बस्नुहोस् भन्दा बस्दैन, विपक्षी पार्टीका धेरै छन्। एकै दिन 96 जना, एकै दिन 96 जना सांसदलाई बाहिर पठाएर संसदको बैठक चलाउनु भएको छ। ल हेर्नुहोस् त, भनेपछि संसदमा शान्ति सुव्यवस्था कायम गर्न सभामुखलाई त्यो अधिकार छ। त्यो अधिकार त्यही संसदले नै दिएको नियमावलीबाट। अनि त्यसपछि हजुर यसरी सभामा शान्ति सुव्यवस्थाको प्रबन्ध मिलाउने सम्पूर्ण जिम्मेवारी सभामुखको हुँदो रहेछ। अब अर्को हेर्नुहोस् त, अर्को संसदीय विशेषाधिकारको रक्षा गर्ने, संसदीय विशेषाधिकारको रक्षा गर्ने। संसदलाई संसदीय विशेषाधिकार छ नि, संसदलाई प्राप्त संवैधानिक जिम्मेवारी प्रभावकारी ढङ्गले सम्पादन गर्न सकोस् भन्नका लागि संविधानले अरूलाई चाहिँ नभएको अधिकार संसदलाई दिएको छ, त्यसलाई विशेषाधिकार भनिन्छ। त्यस्तो अधिकार, त्यस्तो विशेष अधिकार जो अरूसँग छैन त्यो संसदसँग छ, त्यही भएर त्यसलाई विशेषाधिकार भनेको, संसदीय विशेषाधिकार।
जस्तो मैले गल्ती गरेँ भने मलाई पुलिसले आएर पक्रेर लैहाल्छ, तर सांसदलाई अहिले पक्रिन सक्छ? सक्दैन नि। किन भन्दा संविधानमै लेखिएको छ कि संसदको अधिवेशन बोलाएपछि संसदको अधिवेशन अन्त्य नहुने बेलासम्म कुनै पनि सांसदलाई पक्राउ गर्न नपाइने। भनेपछि अरूलाई पाइने सांसदलाई नपाइने भनेपछि त्यो विशेषाधिकार भएन त। हो, त्यस्ता विशेष फौजदारी केसमा चाहिँ पक्राउ गर्न बाधा पर्दैन, तर पक्राउ गरेपछि यथाशक्य चाँडो सभामुखलाई जानकारी दिनुपर्छ। फौजदारी केस भनेको जेलमै बस्नुपर्ने केस हैन। त्यस्ता अपराधहरूमा चाहिँ संलग्न भएको आरोपमा अनुसन्धान गर्नका लागि सांसदलाई पक्राउ गर्न बाधा पर्दैन। जस्तै भ्रष्टाचार, हत्या, ठगी, रेप यस्ता केसहरूमा संलग्न छ भने त पक्राउ गर्नु पर्यो, नत्र देवानी प्रकृतिका विषयमा अरू विषयमा पक्राउ गरिँदैन। यस्ता अरू पनि छुट छन्, त्यसको संरक्षण गर्नु त्यो सभाको अध्यक्षताको नाताले सभामुखले गर्नुपर्छ, यो उहाँको दायित्व। अब अर्को हेर्नुहोस् त, त्यसपछि गएर सभामुखले अर्को के गर्नुहुन्छ, उहाँलाई अरू थप के अधिकार हुन्छ भन्नुहोला, अर्थ विधेयक सम्बन्धमा विवाद भएमा निर्णय दिने। हेर्नु त, अर्थ विधेयक हो वा होइन भन्ने विषयमा विवाद भएमा निर्णय दिने। यसरी कतिपय अवस्थामा चाहिँ यो विवाद समाधानमा पनि सभामुखको चाहिँ भूमिका हुँदो रहेछ। हेर्नुहोस् त, सभामुखले चाहिँ अर्थ विधेयक हो होइन भन्ने विषयमा पनि विवाद भयो भने चाहिँ निर्णय दिनुहुँदो रहेछ र सभामुखको निर्णय अन्तिम हुन्छ। सभामुखले कुनै पनि विधेयक हो होइन भनिसकेपछि यो हो वा होइन भनेर फेरि हल्ला गर्ने, फेरि गुनासो गर्ने, फेरि बोल्न खोज्ने गर्नु हुँदैन, उहाँको निर्णय नै अन्तिम हो। त्यसपछि गएर मत बराबर भएमा निर्णायक मत प्रदान गर्ने। दुवैतिर पक्ष विपक्षमा बराबर मत भयो भने त के गर्ने त नि? अनि त्यस्तो अवस्थामा मात्रै के गर्ने रहेछ, सभामुखले मतदान गर्ने रहेछ। अरू सामान्य अवस्थामा सभामुखलाई भोटिङ राइट्स हुँदो रहेनछ। मत बराबर भयो भने निर्णायक मत दिने काम चाहिँ सभामुखको हो। त्यस्तै गरेर सभामुखलाई प्राप्त अन्य अधिकारहरू के हो त भन्नुहुन्छ भने अन्य अधिकार भनेको राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति पद दुवै पद रिक्त रहेको अवस्था, राष्ट्रपति र उपराष्ट्रपति दुवै पद रिक्त रहेको अवस्थामा, दुवै पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिले गर्ने सम्पूर्ण कार्य गर्ने, राष्ट्रपतिले गर्ने सम्पूर्ण कार्य गर्ने, यो पनि सभामुखको रोल रहेछ। कति ठुलो जिम्मेवारी दिया रहेछ हेर्नु त सभामुखलाई, वास्तवमा कति ठुलो विश्वास गरेको त। राष्ट्रपतिले गर्ने काम पनि सभामुखले गर्ने भनेको रहेछ। यदि राष्ट्रपति नहुँदा उपराष्ट्रपतिले, उपराष्ट्रपति नहुँदा कसले त भन्दा सभामुख। राष्ट्रपतिले गर्ने सबै काम चाहिँ उहाँलाई गर्नलाई संविधानले अधिकारै दिएको छ। अब सभामुख र उपसभामुख, सभामुखको जुन रोल हो नि, राष्ट्रिय सभाका अध्यक्षको रोल पनि यो लास्टको होइन, अरू सबै नै हो। अब राष्ट्रिय सभाको बैठकको अध्यक्षता गरेर बैठक सञ्चालन गर्ने, राष्ट्रिय सभाका बैठकहरूमा शान्ति सुव्यवस्थाको प्रबन्ध मिलाउने, राष्ट्रिय सभाको विशेषाधिकारको रक्षा गर्ने, राष्ट्रिय सभामा मत बराबर भयो भने निर्णायक मत प्रदान गर्ने, होइन, त्यो सबै काम अनि निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने सबै मिल्छ। खालि सभा प्रतिनिधि सभाकालाई सभामुख, राष्ट्रिय सभाकालाई अध्यक्ष मात्र भनिया हो, रोल एउटै हो, तर यो लास्टको रोल चाहिँ त मिल्दैन उहाँकोमा, होइन। यहाँनिर चाहिँ के हुन्छ त, यो सभामुखलाई जुन छ त्यो अध्यक्षलाई छैन। अब म तपाईँलाई यस्तै संसदीय पदाधिकारीहरूमा अर्को एउटा महत्त्वपूर्ण पद भनेको सचेतक, मुख्य सचेतक हो। त्यो मुख्य सचेतकको वास्तवमा भूमिका के हुन्छ त, त्यतातिर जाउँ।
तपाईलाई यहाँनिरबाट नेपालमा चाहिँ सभामुखमा पदमा रहेका व्यक्तिहरूले कस्तो खालको भूमिका चाहिँ निर्वाह गरेका छन्, निष्पक्ष भूमिका निर्वाह गर्न सकेका छन् छैनन् भनेर सोध्यो भने अब मूल्याङ्कन गर्न पर्यो। तपाईँले रोल यही हो, निष्पक्ष छन् कि छैनन्, हैन, बैठक सञ्चालन गर्नमा उनी सफल छन् कि छैनन्, विशेषाधिकारको रक्षा गर्नमा सफल छन् कि छैनन्, हैन, आदि इत्यादि। उनको भूमिका त्यही हो। उनले आफ्नो भूमिकामा चाहिँ विशेष गरेर निष्पक्ष र तटस्थ छन् छैनन् भन्ने कुरा महत्त्वपूर्ण हो। बेलायतमा त सभामुख भइसकेको व्यक्ति साँच्चै नै निष्पक्ष हुन्छ, साँच्चै नै, देखावटी होइन। त्यही भएर त्यहाँ त सभामुख भइसकेको व्यक्ति पुनः अर्को निर्वाचनमा पनि उम्मेदवार हुन चाह्यो भने विपक्षी दलले पनि त्यो ठाउँबाट आफ्नो उम्मेदवारै उठाउँदैन, त्यतिसम्म सम्मानित हुन्छ। किनभने त्यो सबैको अभिभावक हुन्छ, संसदमा बस्दा सबैलाई समान व्यवहार गरेको हुन्छ, त्यही भएर त्यति सम्मानित हुन्छ। अब हेर्नुहोस् त, मुख्य सचेतक, प्रमुख सचेतक र सचेतक। मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकको भूमिका। सचेतकको भूमिका। अब मुख्य सचेतक भनेको को हो, प्रमुख सचेतक भनेको को हो, सचेतक भनेको को हो भन्ने विषयमा मैले तपाईलाई धेरै थोरै अघि बताइसकेँ। त्यही पनि अब फेरि रिपिट गरेर हेर्नु त, मुख्य सचेतक भनेको को हो भने संसदीय दलका सदस्यहरूमा संसदीय दलका सदस्यहरूलाई अनुशासन कायम गर्न लगाउने, अनुशासन कायम गर्न लगाउने व्यक्तिलाई, कायम गर्न लगाउने व्यक्तिलाई सचेतक भनिन्छ। अब यहाँ मुख्य सचेतक भनिन्छ भन्नु होला, त्यसमा सचेतक भनेको मुख्य सचेतक भनेको एउटै हो भन्ने अर्थमा बुझ्नुहोस् है। त्यही मान्छे सचेतक हेर्नु त, संसदीय दलका सदस्यहरूलाई अनुशासन कायम गर्न लगाउने व्यक्तिलाई सचेतक भनिन्छ। अब हेर्नु त, प्रतिनिधि सरी संसदीय दलको नेताले, संसदीय दलको नेताले आफ्ना सदस्यहरूमध्येबाट, आफ्ना सदस्यहरूमध्येबाट मुख्य सचेतक अनि स्ल्यास प्रमुख सचेतक, प्रमुख सचेतक चयन गर्दछन्। मुख्य सचेतकको प्रमुख सचेतकको चयन गर्ने कसले रहेछ? संसदीय दलको नेताले। संसदीय दलले नेता छानेपछि त्यही नेताले आफ्ना सांसदहरू मध्येबाट कुनै एकजना सांसदलाई मुख्य सचेतक नियुक्ति गर्दछ। अब अर्को बुँदा हेर्नुहोस् त, मुख्य सचेतक स्ल्यास प्रमुख सचेतक, मुख्य सचेतक प्रमुख सचेतकको सिफारिसमा, मुख्य सचेतक प्रमुख सचेतकको सिफारिसमा नेताले एकजना सचेतक मनोनयन गर्दछ। मुख्य सचेतक चाहिँ आफैले छान्छ नेताले, हैन? सचेतक चाहिँ मुख्य सचेतकले जसलाई सिफारिस गर्छ त्यही व्यक्तिलाई चयन गर्छ। यसरी मुख्य सचेतक प्रमुख सचेतक भनेको पार्टीभित्र सांसदहरूलाई चाहिँ अनुशासनमा राख्ने व्यक्ति रहेछ। अनुशासन कायम गराउने व्यक्तिलाई चाहिँ सचेतक, मुख्य सचेतक भनेर चिनिँदो रहेछ। त्यो यहाँले थाहा पाइहाल्नुभयो। अब हेर्नु, अब यिनीहरूको भूमिकातिर जाउँ। मुख्य सचेतक भनेको प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीको व्यक्ति, प्रमुख सचेतक भनेको प्रधानमन्त्रीको पार्टी बाहेकका अरू पार्टीको व्यक्ति। उनीहरू दुईजनालाई सघाउने काम सचेतकले गर्छ, उनीहरू नहुँदा सचेतकको काम गर्छ। त्यसलाई चाहिँ मुख्य सचेतक प्रमुख सचेतक भनेर भन्दो रहेछ। अब हेर्नुहोस् यिनीहरूको भूमिका। भूमिकामा संसदीय दलका सदस्यहरूलाई, संसदीय दलका सदस्यहरूलाई दलको तर्फबाट प्रभावकारी प्रस्तुतिका लागि उत्प्रेरित गर्ने, आफ्ना सांसदहरूलाई पार्टीको काम कारबाहीहरूको प्रतिरक्षा गर्न लगाउने, विपक्षी पार्टीहरूका कमजोरीहरू उप चाहिँ सार्वजनिक रूपमा चाहिँ औँला ठडाउन, कुरा उठाउनलाई प्रोत्साहित गर्ने, यस्ता कामहरू चाहिँ संसदीय दलमा मुख्य सचेतक, प्रमुख सचेतकहरूले आफ्ना पार्टीका सांसदहरूलाई मोटिभेट गर्ने काममा उनीहरूको भूमिका हुँदो रहेछ। कुनै सांसद हो भने एकचोटि मात्रै मुख्य सचेतकले हो ल बधाई छ है मान्यज्यू, तपाईँ एकदम राम्रो बोल्नु भएको छ, हो यसै गरी बोल्नुहोस्, पार्टीको तर्फबाट आफ्ना हाम्रा पार्टीका राम्रा कुराहरू त्यहाँ भन्नुहोस्, हाम्रो पार्टीलाई लगाइएका गलत आरोपहरूको प्रतिवाद गर्नुहोस्, सरकारका कमी कमजोरीहरूबाट अरू पनि खोज्नुहोस्, अर्कोचोटि तपाईँ बोल्नुपर्छ भनेपछि त सांसदले ओहो मलाई हाम्रो चाहिँ चिफ व्हिपले यसो भन्नुभयो, म त राम्रो गरेछु, म फेरि बोल्छु भने पार्टीको तर्फबाट उसले अध्ययन गर्छ, त्यही किसिमले रोल खेल्छ, ऊ सक्रिय हुन्छ। जति बढी सांसदहरू सक्रिय हुन्छन् त्यति संसद गतिशील हुन्छ, त्यति बहस हुन्छ, संवाद हुन्छ। यसमा संसदीय दलको सदस्यहरूलाई पार्टीको तर्फबाट प्रभावकारी प्रस्तुतिका लागि उत्प्रेरित गर्ने काम चाहिँ कसले गर्दो रहेछ? पार्टीको तर्फबाट मुख्य सचेतकले गर्दो रहेछन्। दोस्रोमा, बैठकहरूमा संसदीय दलका सदस्यहरूको उपस्थिति सुनिश्चित गर्ने। मैले अघि भनिनँ, अहिले संसदको अधिवेशन चलिरहेको छ, कुनै सांसदलाई विदेश जानु पर्यो, कुनै सांसदलाई जिल्ला जानु पर्यो भने आफू खुसी जान पाइँदैन। आफू खुसी गए त अनि संसदका बैठकमा लगातार 10 दिन अनुपस्थित हुँदा बित्तिकै सभामुखले सांसद पदबाटै हटाइदिन सक्छ, सांसदको पद रिक्तै हुन सक्छ। जानकारी गराएर जानु परेन बिदा मागेर, कसलाई त आफ्नो पार्टीको सचेतकलाई जानकारी हुनुपर्छ, आफ्नो पार्टीको सांसद आज बैठकमा किन उपस्थित हुनु पर्ने थाहा हुनुपर्छ। उहाँले आफ्नो प्रतिनिधिको, आफ्नो चाहिँ सांसदहरूको उपस्थिति सुनिश्चित गर्ने काम गर्नुहुन्छ, त्यो उहाँलाई अधिकार हुन्छ। देखाएका विषयहरूमा नेताको निर्देशन अनुसार व्हिप जारी गर्ने, व्हिप बनेको पार्टीको निर्देशन। के के विषयमा चाहिँ पार्टीले आफ्ना सांसदलाई उठ भने उठ, बस भने बस भन्नु हुन सक्छ। मलाई चित्त बुझेन म गरिनँ भन्न पाइन्न, पार्टीले गर्नु भनेपछि। तपाईँलाई के कुरो साह्रै चित्त बुझेको छैन, मैले त ठिक हो भन्नुहोस् है भनेपछि तपाईँले ठिक हो भन्नुपर्छ। कस्तो अप्ठ्यारो हो। केही निश्चित विषयमा व्यक्तिगत रूपमा सांसदको असहमति हुन सक्छ, तर पार्टीले निर्णय गरेपछि मान्नुपर्छ। के के विषयमा ल हेर्नु, सरकारमाथिको विश्वास वा अविश्वास प्रस्तावका सम्बन्धमा, सरकारमाथिको विश्वास वा अविश्वास प्रस्ताव सम्बन्धमा अब हाम्रो प्रधानमन्त्रीज्यूले 30 दिनभित्र संसदबाट विश्वासको मत लिन पर्छ। हेर्नुहोस्, किन भन्नु होला, संसदमा सत्तामा रहेको नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लियो अस्ति। समर्थन फिर्ता लिएपछि मेरो चाहिँ संसदभित्र बहुमत सांसदहरूको चाहिँ समर्थन छ भनेर प्रुफ गर्नुपर्छ। त्यसका लागि प्रधानमन्त्रीले संसद सामु विश्वासको मत माग्नुहुन्छ, मलाई भोट दिनुहोस् भनेर। त्यतिखेर हरेक संसदीय दलहरूले बैठक बसेर प्रधानमन्त्रीलाई भोट दिने कि नदिने त्यस विषयमा निर्णय गर्छन् र त्यो निर्णयलाई नेताको निर्देशनमा अनि त्यसपछि गएर मुख्य सचेतकले व्हिप जारी गर्छ, निर्देशन जारी गर्छ कि संसदीय दलको फलानु मितिको निर्णय अनुसार फलानु मितिमा प्रधानमन्त्रीले माग्नु भएको विश्वासको मतको पक्षमा भोट हाल्नु, विपक्षमा भोट हाल्ने। कुन पार्टीले चाहिँ पक्षमा भोट हाल्नु भने त्यो पार्टीका सबै सांसदले पक्षमै हाल्नुपर्छ। मलाई यो गठबन्धन मन परेन, म विपक्षमा हाल्छु भन्न पाउँदैन। नेपाली काङ्ग्रेसका सांसदलाई यो एकदमै राम्रो छ यो गठबन्धन, मलाई चाहिँ चित्त बुझाएको छ भनेर पर्सि गएर प्रधानमन्त्रीलाई भोट हाल्न पाइँदैन, यदि कङ्ग्रेसले चाहिँ भोट नदिने निर्णय गरेको छ भने। त्यही भएर सरकारमाथिको विश्वास अविश्वासका प्रस्तावका सम्बन्धमा पार्टीले आफ्ना सांसदहरूलाई के गर्न सक्दो रहेछ? व्हिप जारी गर्न सक्दो रहेछ, निर्देशन दिन सक्दो रहेछ। त्यस्तो निर्देशन पालना गर्नै पर्छ। पालना गरिँदैन भने कारवाही भोग्न तयार हुनुपर्छ, पहिलो। अब दोस्रो हेर्नुहोस् त, अर्को के विषयमा चाहिँ व्हिप जारी गर्न सक्छ भन्दाखेरि बजेट पारित सम्बन्धमा, बजेट सम्बन्धमा भन्ने होइन, पारित गर्ने कि नगर्ने दुवैतर्फमा पक्षले, अब सरकारमा भएका पार्टीले चाहिँ बजेट पारित गर्नलाई व्हिप लगाउँछ, विपक्षीमा भएकाले असफल पार्न विपक्षीमा भोट हाल्न व्हिप लगाउँछ। वार्षिक बजेट सम्बन्धमा पनि संसदीय दलले आफ्ना सांसदहरूलाई के गर्न सक्दो रहेछ? व्हिप लगाउन सक्दो रहेछ। त्यस्तो व्हिप लाग्यो भने पार्टीले जसलाई भोट हाल्न भनेको छ त्यसैलाई गएर भोट हाल्नुपर्छ। सर म भए त खुसुको अर्कोमा हाल्थेँ भन्नु होला, अघि नै मैले भनिसकेँ खुसुको हाल्न पाइँदैन भनेर, किनकि तपाईँले कता भोट हाल्नुहुन्छ त्यो थाहा हुन्छ कि। कसरी थाहा हुन्छ र भन्नु होला, सभामुखले त्यहीँबाट भनिदिनुहुन्छ आफूले कुर्सीबाट, माननीय सदस्यहरू यो बजेटको पक्षमा भोट हाल्न चाहने सांसदहरूले मेरो दाहिने साइडतिर्फको लबीमा गएर चाहिँ भोट हाल्नु होला र यसको विपक्षीमा भोट हाल्ने सांसदहरूले मेरो चाहिँ देब्रेतर्फको लबीमा गएर भोट हाल्नु होला भनेपछि तपाईँ कतातिर दौडिनुहुन्छ सबैले हेरेका हुन्छ नि। तपाईँ देब्रेतिर दौडनु पर्ने दाहिनेतिर दौडिनु भयो भने थाहा भएन, दाहिनेतिर जानुपर्ने थियो देब्रेतिर दौडिनु भयो, थाहा भइहाल्छ, त्यहाँ एक सेकेन्डमा थाहा हुन्छ। त्यही भएर बजेट ल्याउने विषयमा पनि व्हिप जारी हुन्छ। अनि अर्को सरकारको नीति तथा कार्यक्रम सम्बन्धमा हेर्नु त, सरकारको नीति तथा कार्यक्रम सम्बन्धमा, सरकारको नीति तथा कार्यक्रम सम्बन्धमा पनि हरेक संसदीय दलहरूले व्हिप जारी गर्छन् र सांसदहरूले पार्टीले जता भनेको हुन्छ त्यतै भोट हाल्नुपर्छ। के हो सर यो नीति कार्यक्रम भनेको भन्नु होला। फेरि नीति कार्यक्रम भनेको के हो भने हरेक वर्ष राष्ट्रपतिले सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारको तर्फबाट आगामी आर्थिक वर्षका लागि सरकारले के कस्ता नीति र कार्यक्रम सञ्चालन गर्ने हो त्यो प्रस्तुत गर्नुहुन्छ। उहाँले सरकारका नीति कार्यक्रम प्रस्तुत गरेपछि त्यो नीति कार्यक्रमहरू उहाँले प्रस्तुत गरिसकेपछि उहाँलाई धन्यवाद ज्ञापन गरिन्छ र राष्ट्रपति आफ्नो फिर्ता जानुहुन्छ। त्यसपछि त्यो नीति कार्यक्रम संसदमा चाहिँ के हुन्छ? छलफल हुन्छ। छलफल भएपछि छलफल पश्चात त्यो नीति कार्यक्रमलाई संसदले पारित गर्नुपर्छ। कथम कदाचित त्यो नीति कार्यक्रम चाहिँ पारित भएन भने प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ। त्यही भएर सरकारै ढल्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा के हुँदो रहेछ त? दलहरूले व्हिप लगाउन पाउँछन्, लगाउनै पाउँछन् भन्नु होला। ऐनमै छ त नलगाउने नपाउने कुरै भएन। राजनैतिक दल सम्बन्धी ऐन 2073 डाउनलोड गरेर हेर्नुहोस् त, न्यायका विषयमा मुख्य सचेतकले आफ्ना सांसदहरूलाई व्हिप जारी गर्न लगाउन पाउँछ र व्हिप पालना भएन भने राजनीतिक दलले त्यस्ता सांसदलाई कारवाही गर्न सक्छ भनेर लेखाएको छ। अनि अब हेर्नुहोस्, अनि अर्को छ राष्ट्रिय महत्त्वका अन्य विषयहरूमा, राष्ट्रिय महत्त्वका अन्य विषयहरूमा पनि संसदीय दलले के गर्दो रहेछ? आफ्ना सांसदहरूलाई व्हिप लगाउन पाउँदो रहेछ। यसरी संसदमा चाहिँ यो सचेतकको रोल चाहिँ खास गरेर आफ्ना सांसदहरूलाई अनुशासनमा राख्ने, व्हिप जारी गर्ने, प्रभावकारी प्रस्तुतिका लागि मोटिभेट गर्ने काम गर्दा रहेछन्। उनको अनुपस्थितिमा त्यस्ता कामहरू सचेतकले गर्दा रहेछन्। अब तपाईहरुलाई म विपक्षी दलको भूमिका के हुन्छ संसदमा, विपक्षी दलको नेता पनि संसदीय पदाधिकारी नै हुन्, विपक्षी दलको रोल के हुन्छ त? अब पहिला म तपाईलाई यो संसदमा प्रतिपक्ष भनेको के हो त, विपक्ष भन्नु र प्रतिपक्ष भन्नु एउटै हो। संसदमा प्रतिपक्ष भनेको के हो भन्ने विषयमा चर्चा गरौँ अनि बल्ल त्यसको भूमिकामा जाउँला। संसदमा प्रतिपक्ष भनेको के हो भने सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने बाहेक संसदमा रहेका अन्य दलहरू संसदमा प्रतिपक्ष हुन्। हेर्नु त, सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने, सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने बाहेकका संसदमा रहेका अन्य दलहरू, संसदमा रहेका अन्य दलहरूलाई संसदमा प्रतिपक्ष भनिन्छ। संसदमा प्रतिपक्ष भनिन्छ। संसदमा प्रतिपक्ष भनेको के हो भने अब एकदमै सरल भाषामा भन्दा त सरकारमा नभएका दलहरू प्रतिपक्ष हुन् भन्ने बुझिन्छ हामीले, हैन? त्यसो भए विप्लव माओवादी प्रतिपक्ष हो त? होइन, किनभने विप्लव पार्टी, विप्लवको माओवादी संसदमा छन त छैन। संसदमा रहेको सरकार बाहिरको पार्टी हो। तर कहिलेकाहीँ सरकारमा नरहे पनि सरकारलाई सपोर्ट गरेको हुनसक्छ। त्यस्ता पार्टीहरूलाई संसदमा प्रतिपक्ष भनिँदैन। सरकार गठन गर्ने बेलामा सरकार गठन गर्ने पार्टीलाई सपोर्ट गरेको हुनु हुँदैन, गर्यो भने त त्यो प्रतिपक्ष भन्न मिल्दैन। सरकारमा पनि हुनु हुँदैन। सरकार गठन गर्ने बेलामा प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिएको हुनु हुँदैन। दिइहालेको छ भने नि पछि फिर्ता गर्यो भने प्रतिपक्ष। जस्तो तपाईँलाई उदाहरणका लागि अलि अस्तिसम्म चाहिँ एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्ष थिए। अहिले नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि नेपाली काङ्ग्रेस अहिले प्रतिपक्ष भयो अनि एमाले चाहिँ सरकारमा गएका हुनाले एमाले सत्ता पक्ष भयो। आजको संसदको बैठकमा को कहाँ बसे? एमालेका सांसद सभामुखको दाहिनेतिर बसे, माओवादीका सांसदहरू देब्रेतिर बसे, सरी कङ्ग्रेसका सांसदहरू एमाले बसेका ठाउँमा गएर बसे। सिट चेन्ज हुन्छ नि संसद, सत्ता पक्ष दाहिनेतिर बस्छन्, प्रतिपक्ष लेफ्ट देब्रेतिर बस्छन्। यसरी सरकारमा नभएका दलहरू प्रतिपक्ष हुन्, तर सरकारमा नभए तापनि निर्वाचनको बेला यदि सरकारलाई समर्थन गरेको छ भने त्यस्तो दल सरकारमा नरहे पनि प्रतिपक्ष होइन। बुझ्नुपर्ने त्यहाँ। हेर्नु त, सरकारमा नरहे पनि यदि सरकारलाई सपोर्ट गर्छ भने त्यो प्रतिपक्ष होइन। संसदमा प्रतिपक्षको अवधारणा, संसदमा प्रतिपक्षको अवधारणा बेलायतबाट प्रारम्भ भएको मानिन्छ। संसदमा प्रतिपक्षको अवधारणा बेलायतबाट प्रारम्भ भएको मानिन्छ। नेपालको सन्दर्भमा 2015 सालको नेपालको सन्दर्भमा विक्रम सम्वत 2015 सालको संसदीय निर्वाचन पश्चात गठित संसदमा गोर्खा परिषद सरकार बाहिरको ठुलो दल भए तापनि, गोर्खा परिषद सरकार बाहिरको ठुलो दल भए तापनि प्रतिपक्ष सम्बन्धमा कुनै संवैधानिक र कानुनी व्यवस्था थिएन। त्यतिखेर प्रतिपक्ष दल सरकार बाहिर चाहिँ गोर्खा परिषद भन्ने थियो, भरत शमशेर त्यसको नेता थिए। तर हाम्रो संविधानले, हाम्रो कानुनले त्यो प्रतिपक्ष दललाई चाहिँ मान्यता दिएको थिएन। नेपालमा प्रतिपक्ष दल सम्बन्धी व्यवस्था 2047 सालको संविधानले पहिलो पटक गरेको थियो। पहिलो पटक 2047 सालको संविधानमा संसदमा प्रतिपक्ष दलको नेता रहने र त्यस सम्बन्धी अन्य व्यवस्था कानुन बमोजिम हुने उल्लेख थियो। हेर्नु त, नेपालमा पहिलो पटक नेपाल अधिराज्यको संविधान 2047मा संसदमा प्रतिपक्ष दलको नेता रहने, संसदमा प्रतिपक्ष दलको नेता रहने र त्यस सम्बन्धी अन्य व्यवस्था कानुन बमोजिम हुने उल्लेख गरिएको थियो। त्यसरी हाम्रो नेपालमा चाहिँ संसदमा प्रतिपक्ष सम्बन्धी व्यवस्था पहिलोपटक 47 सालको संविधानले गरेको हुनाले यही संविधान बमोजिम 2048 सालमा संसदको निर्वाचन भएपछि नेपाली काङ्ग्रेसले बहुमत ल्याएर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो भने नेकपा एमाले प्रमुख प्रतिपक्ष दल बनेको थियो। यसरी हाम्रोमा प्रतिपक्ष दल सम्बन्धी संवैधानिक व्यवस्था 47 सालको संविधानले पहिलो पटक गरेको देखिन्छ। अब म लास्टमा आज तपाईँलाई अहिले चाहिँ एक्जिस्टिङ लज, अहिलेको कानुनमा प्रतिपक्ष दल सम्बन्धी के व्यवस्था छ त भन्ने विषय चर्चा गरेर आजको क्लास म अन्त्य गर्छु। हेर्नुहोस् त, अब यसैमा तपाईँले कन्टिन्यू नेपालमा व्यवस्था हेर्नु त, हाल सङ्घीय संसदका पदाधिकारीहरूको, हाल सङ्घीय संसदका पदाधिकारीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन, पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073मा संसदमा देहाय बमोजिम, प्रतिपक्ष दलको नेता चयन हुने व्यवस्था छ। संसदमा प्रतिपक्ष दलको नेता कसरी चयन हुन्छ त, त्यो व्यवस्था चाहिँ अहिले हाम्रो ऐनमा व्यवस्थित गरिएको छ। संघीय संसदका पदाधिकारीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073मा संसदमा देहाय बमोजिम प्रतिपक्ष दलको नेता चयन हुने व्यवस्था छ। पहिलो, सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने, सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने दल बाहेक संसदमा रहेको, हेर्नु त, सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने दल बाहेक संसदमा कम्तीमा 10% वा सोभन्दा बढी सिट भएको सबैभन्दा ठुलो दलले, सबैभन्दा ठुलो दलले संसदीय दलको नेताको रूपमा छानेको व्यक्ति, संसदीय दलको नेताको रूपमा छानेको व्यक्ति प्रतिपक्ष दलको नेता बन्ने, प्रतिपक्ष दलको नेता बन्ने। ल हेर्नु, सरकार गठन गर्ने वा सरकार गठनमा समर्थन गर्ने बाहेक संसदमा कम्तीमा 10% वा सोभन्दा बढी सिट भएको सबैभन्दा ठुलो दलले संसदीय दलको नेताको रूपमा छानेको व्यक्ति प्रतिपक्ष दलको नेता बन्ने। भनेपछि अहिले सरकारमा नरहेको, सरकारलाई पनि समर्थन नगरेको दल नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको संसदमा कम्तीमा 10% त के, संसदमा सबभन्दा ठुलो पार्टी हो, लार्जेस्ट पार्टी। ती संसदमा 10% सिट भएका मध्ये सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस। नेपाली काङ्ग्रेसले संसदीय दलको नेताको रूपमा कसलाई छान्यो? शेरबहादुर देउवा। किनकि गगन थापा र शेरबहादुर देउवाको बीचमा निर्वाचन हुँदा शेरबहादुर देउवाले जित्नु भयो हो नि त, त्यही भएर उहाँ संसदीय दलको नेता हो र उहाँ नै संसदमा विपक्षी दलको पनि नेता हो। र अब अहिले संसदमा भएको राप्रपाकोलाई चाहिँ विपक्षी दलको नेता भनिँदैन, त्यो विपक्षी दल भयो, एउटै मात्रै हुन्छ विपक्षी दल, ठुलो पार्टीको संसदीय दलको नेता नै अपोजिसन पार्टीको लिडर हो, उसलाई मन्त्री सरहको सुविधा हुन्छ। अब हेर्नुहोस्, बराबर सिट भएन, कहिलेकाहीँ त फेरि बराबर सिट हुन्छ नि त, फेरि ठुलो पार्टीमा नि सबभन्दा ठुलो भनेको छ, सरकार बाहिरको इक्वल रहेछ, अहिले कथम कदाचित राप्रपा र कङ्ग्रेसको बराबर रहेछ भने त के गर्ने त? अनि त्यसपछि बराबर सिट भएमा आपसी सहमतिमा कुनै एक दलले नेता छान्ने। अब कुनै एक दलले भनेपछि त्यो तिनीहरू दुईटा बाहेकको थर्ड दलले होइन, जहाँ बराबर सिट भएको छ तिनी बराबर सिट भएका मध्येका कुनै एक दलले छान्नु पर्यो, सहमति गर्ने आपसमा। सहमति कहाँ गर्छन् होला र फेरि हतपत विपक्षी दलको नेताको कत्रो पावर हुँदो रहेछ, मैले तपाईँलाई अघि नै भनिसकेँ, बोल्ने कुरादेखि लिएर उहाँ संवैधानिक परिषदको सदस्य हुनेदेखि लिएर सुविधा पाउने, मन्त्रीसम्मको सुविधा पाउनेदेखि लिएर होइन, रोल त ठुलो छ नि त। त्यही भएर आपसी सहमति नहुन पनि त सक्छ नि त, दुवैले मैले पाउँछु पाउनुपर्छ भन्न सक्छन्। त्यस्तो अवस्थामा के हुन्छ? सहमति नभएमा प्रतिपक्षमा रहेका बहुसंख्यक सांसदहरूले लिखित मन्जुरी जनाइदिएको दलले, लिखित मन्जुरी जनाइदिएको दलले नेता छान्ने। जुन चाहिँ त्यहाँ चाहिँ भोट हाल्ने बेलामा चाहिँ तिनी दुईटा पार्टीका मात्रै होइन नि, त्यहाँ प्रेम सुवाल पनि कुदेर जान्छ, विपक्षीमा भएका सबैजना र सबै सांसदहरूले ती दुईटा मध्ये कुन चाहिँ पार्टीले छानेको नेतालाई चाहिँ आफूले नेता मान्ने हो त्यो उनले बताइदिन्छन्। त्यसपछि गएर ऊ त्यही दलले नेता छान्छ। अब लास्ट त फेरि लिखित मन्जुरी नभएमा चारवटा स्टेज सम्झिनु भने, लिखित मन्जुरी नभएमा वा 10% सम्म पनि सिट भएका दल नभएमा सभामुख स्ल्यास अध्यक्ष, सभामुख स्ल्यास अध्यक्षले तोकिदिएको दलले नेता छान्ने। यसरी यो चारवटा चरणमा संसदमा प्रतिपक्ष दलको नेता चयन हुने प्रावधान रहेछ।
यो चाहिँ याद गर्नुहोला है त। संसदमा प्रतिपक्ष दलको नेता चयन हुने तरिका यति नै हो। अब यति भनेर मैले आजको क्लास यही सकेँ। अब प्रतिपक्ष दलको भूमिका बाँकी छ यो टपिकबाट, म त्यो प्रतिपक्ष दलको भूमिका चाहिँ भोलिको क्लासमा यहाँलाई भन्ने नै छु। अब यति नै भनेर मैले आजको क्लास यहीँ सकेँ, यहीँ अन्त्य गरेँ। यहाँहरू सबैजनालाई नमस्कार, गुड नाइट, बाई बाई।